नमस्कार दर्शकवृन्द, कोरोना भाइरस सम्बन्धीको यो लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। हामी नेपाली समय अनुसार बेलुकाको 9:15 जाँदाको लाइभ अपडेटमा आइसकेका छौँ। तपाईहरुलाई सारा पार्टी टिभीको यो लाइभ अपडेटमा स्वागत छ। विश्वमा अहिलेसम्म 20,26,823 जनामा कोरोना भाइरस देखिएको छ, जसमध्येमा 1,29,099 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा विश्वमा 28,963 जना नयाँ संक्रमित फेला परेका छन् भने 2,479 जनाले ज्यान गुमाएका छन्। पछिल्लो अहिलेसम्म विश्वमा 4,93,979 जना उपचारपछि डिस्चार्ज भएका छन्। 14,03,725 जनाको अहिले उपचार जारी छ भने 51,506 जनाको अवस्था क्रिटिकल रहेको छ। यो विश्वको तथ्याङ्क हो। अहिलेसम्म विश्वमा सबैभन्दा बढी कोरोनाबाट संक्रमित र आक्रान्त अमेरिका बनेको छ। अमेरिकामा 6,16,168मा कोरोना भाइरस देखिँदा त्यहाँ 26,200 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 2,282 जना नयाँ संक्रमित फेला परेका छन् भने 153 जनाको ज्यान गएको छ। अमेरिकामा अहिलेसम्म 29,676 जना उपचारपछि डिस्चार्ज भएका छन्। 5,50,292 जनाको अहिले पनि उपचार जारी छ भने 13,473 जनाको अवस्था क्रिटिकल रहेको छ। स्पेनमा अहिलेसम्म 1,77,633मा कोरोना देखिँदा त्यहाँ 18,579 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 3,573 जना नयाँ संक्रमित फेला परेका छन् भने 324 जनाको ज्यान गएको छ। स्पेनमा अहिलेसम्म 70,853 जना डिस्चार्ज भएका छन्। 88,201 जनाको उपचार जारी छ भने 7,371 जनाको अवस्था क्रिटिकल रहेको छ। इटालीमा अहिलेसम्म 1,62,488मा कोरोना भाइरस देखिँदा त्यहाँ 21,067 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा त्यहाँ कुनै पनि संक्रमित संख्या थपिएको छैन। इटालीमा अहिलेसम्म 37,130 जना डिस्चार्ज भएका छन्। 1,04,291 जनाको उपचार जारी छ भने 3,186 जनाको अवस्था क्रिटिकल रहेको छ। यता फ्रान्समा 1,43,303मा कोरोना भाइरस देखिँदा त्यहाँ 15,729 जनाको ज्यान गएको छ। 28,805 जना डिस्चार्ज भएका छन्। 98,769 जनाको अवस्था क्रिटिकल छ भने 98,769 जना अहिले उपचाररत छन् भने 6,730 जनाको अवस्था क्रिटिकल रहेको छ। यता जर्मनीमा 1,25,592 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 3,592 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 382 जना नयाँ संक्रमित फेला परेका छन् भने 97 जनाको ज्यान गएको छ। जर्मनीमा अहिलेसम्म 72,600 जना उपचारपछि डिस्चार्ज भएका छन्। 56,400 जनाको अहिले पनि त्यहाँ उपचार जारी छ भने 4,288 जनाको अवस्था क्रिटिकल रहेको छ। यता युकेमा 98,476मा कोरोना भाइरस देखिँदा त्यहाँ 12,868 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 4,603 जना नयाँ संक्रमित थपिएका छन् भने 761 जनाको ज्यान गएको छ। युकेमा अहिलेसम्म 85,264 जनाको उपचार जारी छ, जसमध्येमा 1,559 जनाको अवस्था क्रिटिकल रहेको छ। चाइनामा अहिलेसम्म 82,295 जनामा कोरोना देखिँदा त्यहाँ 3,342 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 46 जना नयाँ संक्रमित फेला परेका छन् भने एकजनाले ज्यान गुमाएका छन्। अहिलेसम्म चाइनामा 77,816 जना डिस्चार्ज भएका छन्। 1,137 जना उपचार जारी छ भने 113 जनाको अवस्था क्रिटिकल रहेको छ। इरानमा अहिलेसम्म 76,389 जनामा कोरोना देखिँदा त्यहाँ 4,777 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1,512 जना नयाँ संक्रमित फेला परेका छन् भने 94 जनाको ज्यान गएको छ। अहिलेसम्म इरानमा 49,933 जना डिस्चार्ज भएका छन्। 21,679 जना उपचार जारी छ भने 3,643 जनाको अवस्था क्रिटिकल रहेको छ। यता टर्कीमा 65,111मा कोरोना देखिँदा 1,403 जनाको ज्यान गएको छ। अहिलेसम्म 4,779 जना डिस्चार्ज भएका छन्। 58,909 जनाको उपचार जारी छ भने 1,809 जनाको अवस्था क्रिटिकल रहेको छ। बेल्जियममा अहिलेसम्म 33,573 जनामा कोरोना देखिँदा 4,440 जनाको ज्यान गएको छ। 2,454 जना पछिल्लो 24 घण्टामा नयाँ संक्रमित थपिएका छन् भने 283 जनाको ज्यान गएको छ। 7,107 जना डिस्चार्ज भएका छन्। 22,026 जनाको अहिले पनि उपचार जारी छ भने 1,204 जनाको अवस्था क्रिटिकल रहेको छ। नेदरल्यान्ड्समा अहिलेसम्म 28,153मा कोरोना देखिँदा 3,134 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 734 जना नयाँ संक्रमित फेला परेका छन् भने 189 जनाको ज्यान गएको छ। अहिलेसम्म त्यहाँ 250 जना डिस्चार्ज, 24,769 जनाको उपचार जारी छ भने 1,279 जनाको अवस्था क्रिटिकल रहेको छ। यता क्यानाडामा 27,063मा कोरोना देखिँदा 903 जनाले ज्यान गुमाएका छन्। 8,235 जना डिस्चार्ज भएका छन्। 17,925 जनाको उपचार जारी छ भने 557 जनाको अवस्था क्रिटिकल रहेको छ। स्विजरल्यान्डमा 26,336 जनामा कोरोना देखिँदा त्यहाँ 1,226 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 400 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 52 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म स्विजरल्यान्डमा 14,700 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 10,410 जनाको अहिले उपचार जारी छ भने 386 जनाको अवस्था क्रिटिकल रहेको छ। ब्राजिलमा 25,758मा कोरोना देखिँदा 1,557 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 495 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 25 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म ब्राजिलमा 14,026 जना डिस्चार्ज भएका छन्। 10,175 जनाको उपचार जारी छ भने 296 जनाको अवस्था क्रिटिकल रहेको छ। ब्राजिलसँगै कुरा गरौँ अब रुसियाको। रुसियामा अहिलेसम्म 24,490मा कोरोना भाइरस देखिँदा 198 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 3,388 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 28 जनाको ज्यान गएको छ। 1986 जना डिस्चार्ज भएका छन्। 22,306 जनाको उपचार जारी छ भने 8 जनाको अवस्था क्रिटिकल रहेको छ। पोर्चुगलमा 18,091मा कोरोना देखिँदा 579 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 643 नयाँ सङ्क्रमित फेला परेका छन् भने 32 जनाको ज्यान गएको छ। 383 जना डिस्चार्ज भएका छन्। 17,109 जनाको उपचार जारी छ भने 208 जनाको अवस्था क्रिटिकल रहेको छ। अस्ट्रेलियामा अहिलेसम्म 14,325 जनामा कोरोना देखिँदा 393 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 9 जनाले ज्यान गुमाएका छन् भने 99 जना नयाँ सङ्क्रमित थपिएका छन्। 8,098 जना डिस्चार्ज भएका छन्। 5,834 जनाको उपचार जारी छ भने 232 जनाको अवस्था क्रिटिकल रहेको छ। इजरायलमा अहिलेसम्म 12,200मा कोरोना देखिँदा 126 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 154 नयाँ सङ्क्रमित फेला परेका छन् भने 3 जनाको ज्यान गएको छ। 2,309 जना डिस्चार्ज भएका छन्। 9,765 जनाको अहिले पनि उपचार जारी छ भने 176 जनाको अवस्था क्रिटिकल रहेको छ। यता स्विडेनमा 11,927मा कोरोना देखिँदा 1,203 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 482 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 170 जनाको ज्यान गएको छ। 381 जना डिस्चार्ज भएका छन्। 10,343 जनाको अवस्था उपचाररत छ भने 954 जनाको अवस्था क्रिटिकल रहेको छ। छिमेकी राष्ट्र भारतमा अहिलेसम्म 11,555 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 405 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 68 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 12 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म 1,432 जना डिस्चार्ज भएका छन्। 9,718 जनाको अहिले पनि भारतमा उपचार जारी छ। आयरल्यान्डमा अहिलेसम्म 11,479मा कोरोना भाइरस देखिँदा 406 जनाको ज्यान गएको छ। साउथ कोरियामा 10,591 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 225 जनाको ज्यान गएको छ। पेरुमा अहिलेसम्म 10,303 जनामा कोरोना देखिँदा त्यहाँ 230 जनाको ज्यान गएको छ। चिलीमा अहिलेसम्म 8,273मा कोरोना देखिँदा 94 जनाले ज्यान गुमाएका छन्। जापानमा 8,100मा कोरोना देखिँदा 146 जनाको ज्यान गएको छ। इक्वेटरमा 7,603 जनामा कोरोना देखिँदा 369 जनाको ज्यान गएको छ। पोल्यान्डमा अहिलेसम्म 7,408 जनामा कोरोना देखिँदा 268 जनाको ज्यान गएको छ। रोमानियामा 7,216मा कोरोना देखिँदा 362 जनाले ज्यान गुमाएका छन्। नर्वेमा अहिलेसम्म 6,740मा कोरोना देखिँदा 145 जनाको ज्यान गएको छ। डेनमार्कमा 6,681मा कोरोना देखिँदा 309 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा अहिलेसम्म 6,447मा कोरोना देखिँदा 63 जनाले ज्यान गुमाएका छन्। यता क्रोएसियामा अहिलेसम्म 6,151मा कोरोना देखिँदा 163 जनाको ज्यान गएको छ। पाकिस्तानमा 5,988मा कोरोना देखिँदा 107 जनाको ज्यान गएको छ। साउदी अरेबियामा अहिलेसम्म 5,862मा कोरोना देखिँदा 79 जनाले ज्यान गुमाएका छन्। फिलिपिन्समा 5,493मा कोरोना देखिँदा 349 जनाको ज्यान गएको छ। मेक्सिकोमा 5,399 जनामा कोरोना देखिँदा त्यहाँ 469 जनाले ज्यान गुमाएका छन्। 406 जनाको ज्यान गएको छ। यता इन्डोनेसियामा 5,136मा कोरोना देखिँदा त्यहाँ 469 जनाको ज्यान गएको छ। मलेसियामा 5,072मा कोरोना देखिँदा 83 जनाको ज्यान गएको छ। युएईमा अहिलेसम्म 4,933मा कोरोना देखिँदा 28 जनाले ज्यान गुमाएका छन्। सर्बियामा 4,873मा कोरोना देखिँदा 99 जनाको ज्यान गएको छ। युक्रेनमा 3,764मा कोरोना देखिँदा 108 जनाको ज्यान गएको छ। बेलारसमा अहिलेसम्म 3,728मा कोरोना देखिँदा 36 जनाको ज्यान गएको छ। कतारमा 3711मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। सिङ्गापुरमा 3679मा कोरोना भाइरस देखिँदा 10 जनाले ज्यान गुमाएका छन्। यता डोमिनिकन रिपब्लिकमा 3614मा कोरोना देखिँदा 189 जनाको ज्यान गएको छ। पानामामा 3574मा कोरोना देखिँदा 95 जनाको ज्यान गएको छ। लक्जमबर्गमा 3307मा कोरोना देखिँदा 67 जनाले ज्यान गुमाएका छन्। फिनल्यान्डमा 3237मा कोरोना देखिँदा 72 जनाको ज्यान गएको छ। कोलम्बियामा 2980मा कोरोना देखिँदा 127 जनाको ज्यान गएको छ। थाइल्यान्डमा 2643मा कोरोना देखिँदा 43 जनाको ज्यान गएको छ। अर्जेन्टिनामा 2443मा कोरोना देखिँदा त्यहाँ 109 जनाले ज्यान गुमाएका छन्। साउथ अफ्रिकामा 2415मा कोरोना देखिँदा 27 जनाको ज्यान गएको छ। इजिप्टमा 2350मा कोरोना देखिँदा 178 जनाको ज्यान गएको छ। ग्रिसमा 2192मा कोरोना देखिँदा 102 जनाले ज्यान गुमाएका छन्। अल्जेरियामा 2070मा कोरोना देखिँदा 326 जनाको ज्यान गएको छ। मोरक्कोमा अहिले 1988मा कोरोना देखिँदा 127 जनाको ज्यान गएको छ। माल्डोभामा 1934मा कोरोना देखिँदा 43 जनाले ज्यान गुमाएका छन्। कोस्टारिकामा अहिलेसम्म 1741मा कोरोना देखिँदा 34 जनाको ज्यान गएको छ। आइसल्यान्डमा 1727मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। बहराइनमा 1671मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। हङ्गरीमा 1579मा कोरोना देखिँदा 134 जनाको ज्यान गएको छ। कुवेतमा 1405मा कोरोना देखिँदा 3 जनाले ज्यान गुमाएका छन्। इराकमा 1400मा कोरोना देखिँदा 78 जनाको ज्यान गएको छ। इस्टोनियामा 1400मा कोरोना देखिँदा 35 जनाको ज्यान गएको छ। न्युजिल्यान्डमा 1386मा कोरोना देखिँदा 9 जनाको ज्यान गएको छ। काजाखस्तानमा अहिलेसम्म 1290मा कोरोना देखिँदा 16 जनाको ज्यान गएको छ। उज्बेकिस्तानमा अहिलेसम्म 1275मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। अजरबैजानमा 1253मा कोरोना देखिँदा 13 जनाको ज्यान गएको छ। स्लोभानियामा 1248मा कोरोना देखिँदा 61 जनाले ज्यान गुमाएका छन्। बङ्गलादेशमा 1231मा कोरोना देखिँदा 50 जनाको ज्यान गएको छ। अर्मेनियामा 1111मा कोरोना देखिँदा 17 जनाको ज्यान गएको छ। बोस्निया एन्ड हर्जेगोभिनामा अहिलेसम्म 1110मा कोरोना देखिँदा 41 जनाको ज्यान गएको छ। लिथुआनियामा अहिलेसम्म 1091मा कोरोना देखिँदा 19 जनाको ज्यान गएको छ। हङकङमा 1017मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। यो विश्वको तथ्याङ्क हो, हामीले तपाईँहरूको लागि जस्ताको तस्तै देखाएका छौँ। विश्वको तथ्याङ्कसँगै अब कुरा गरौँ नेपालको। नेपालमा अहिलेसम्म कोरोना भाइरसका सङ्क्रमितको सङ्ख्या 16 पुगेको छ, जसमध्येमा एकजनाको उपचारपछि डिस्चार्ज भएको छ भने बाँकी 15 जनाको उपचार जारी छ। नेपालको तथ्याङ्क हो। नेपालमा अहिलेसम्म 6299 जनाको कोरोना भाइरसको टेस्ट गरिएको छ, जसमध्येमा 16 जनामा कोरोना भाइरस पुष्टि भएको छ। एकजनाको उपचारपछि डिस्चार्ज भएको छ भने बाँकी 15 जनाको अहिले उपचार जारी छ। नेपाल सरकारले 7 प्रदेशमै ऱ्यापिड टेस्टलाई अहिले प्रयोग गरिरहेको छ र ऱ्यापिड टेस्टको नतिजाहरू पोजिटिभ आए पनि त्यसको भेरिफाई पूर्ण रूपमा नभएको कारणले भेरिफाई हुँदैछ र नेपालमा अहिलेसम्म 16 जनामा मात्र कोरोनाको पुष्टि भइसकेको छ। यो नेपालको तथ्याङ्क हो। अहिलेको लागि यो विश्वको लाइभ अपडेट तपाईँहरूको लागि यति नै। हामी प्रत्येक घन्टा यसरी नै लाइभ अपडेट गर्ने नै छौँ। आजको लागि भने बिदा चाहन्छौँ। तपाईँहरू भने सारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्कार।